म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ। मजाको गफ खुलेर भन्नुस्। नमस्कार, म्युजिक स्टोर नेपालको प्रस्तुति कार्यक्रम मजाको गफ खुलेर भन्नुहोस्मा स्वागत छ। साथसाथै लौन जात्रा हो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आज हामीसँग लौन जात्रा भो सिरियलका चर्चित हास्य कलाकार ओके बाजे यानि कि बिबी आले हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार र धन्यवाद, किनभने यहाँले मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै मलाई खुसी पनि छु र खुसी नै रहन्छु सधैँभरि भन्ने लाग्छ मलाई।
पछिल्लो समय लौन जात्रा भो टेली सिरियलमा एकदमै चर्चाको शिखरमा हुनुहुन्छ अनि तपाईँको ओके बाजेको भूमिकामा अनि कस्तो लागिरहेछ त यहाँलाई यो लौन जात्रा भो सिरियलप्रति चाहिँ?
मलाई धेरै खुसी छु, किनभने यसमा म डाइरेक्टर जो पहिला हुनुहुन्थ्यो ध्रुव राई, दिपेन्द्र सर, सीता दिदी, अब अन्जु म्याडमहरू जो जो हुनुहुन्थ्यो, जो जो छुट्नुभयो, मैले जति जहाँसम्म बुझेँ मैले त्यति भनेको छु, अन्यथा नरिसाउनु होला। र उहाँ यो टिममा आएर काम गर्नु पाउँदा मलाई धेरै खुसी छ।
यो तपाईँको ओके बाजेको भूमिका तपाईँ पछि इन्ट्री भएपछि भए या स्क्रिप्ट पहिल्यै बनाउँदा ओके बाजेको चाहिँ एउटा टाइटल मतलब एउटा अभिनय गर्ने मान्छेको चाहिँ नाम खुल्यो, त्यसपछि तपाईँलाई नै इन्ट्री गर्नुपर्छ भन्ने कुरा खुल्यो, या त तपाईँ पछि गएपछि होइन तपाईँलाई ओके बाजे नै ठिक छ, तपाईँलाई हामीले नयाँ बनाउँछौँ भन्नुभयो, के भन्नुभयो डाइरेक्टरहरूले?
यसमा चाहिँ खास नाम राख्ने सम्झिनु पर्दा मैले तिलकजीलाई सम्झिन्छु, किनभने उहाँ पनि एउटा कलाकारै हुनुहुन्छ हाँसे, उहाँहरूको प्रेरणाबाट म पनि यहाँसम्म आइपुग्यो। र यसमा के भन्छु भने अझै यसमा म धेरै धेरै धन्यवाद र मुरी मुरी भन्नु चाहन्छु दिपेन्द्र सर, या त गुन्द्रे काजी, चुराली बाजे रामकुमार कार्की, ध्रुव राई, अब जो जो हुनुहुन्थ्यो उहाँहरूले नै मलाई यो नाम राखिदिनु भयो, जुराउनु भयो, मलाई यहाँसम्म साथ दिनुभयो।
ए भनेपछि तपाईँ पछि गएपछि तपाईँको नाम चाहिँ ओके बाजे राखियो।
हजुर, म गएपछि चाहिँ जो ओके बाजे भन्ने चाहिँ तपाईँलाई यो नाम दिउँ न त भनेर उहाँले भन्नुभयो। अनि मलाई पनि खुसी लाग्यो, किनभने यो टिममा उहाँहरू जस्तो वरिष्ठ कलाकार र डाइरेक्टर जो जो हुनुहुन्छ निर्देशक, उहाँहरूले मलाई यो नाम राख्नुका म धेरै खुसी छु।
ए भनेपछि अहिले हामी लगभग कति 52 क्रस गरिसक्यो होइन?
52 सिद्धेर 53 भनौँ न, अब अस्ति भर्खर खिचेको छु होइन, शनिबार भन्दा 53 नै भन्नु पऱ्यो अहिले।
अनि भनेपछि जे होस् लौन जात्रा हो। अब हामी यो सिरियललाई होइन कुन टेलिभिजनबाट आइरहेछ अरे?
यो चाहिँ हामीले पहिला चाहिँ यो टिभी टुडे भन्ने च्यानल प्रत्येक बुधबार राति 9 बजे आउँथ्यो। अब चाहिँ हामी फेरि केही कोसिसमा छु र हाल चाहिँ हाम्रो यो जात्रै भयो भन्ने नै च्यानलबाट यो युट्युबमा चाहिँ हामीले,
भनेपछि तपाईँहरूको आफ्नै लौन जात्रा भयो युट्युब च्यानल छ।
हजुर, अब त्यसमा चाहिँ हामीले अब यो 53देखि चाहिँ त्यसमा चाहिँ पठाइदिउँ बजारमा भन्ने हाम्रो।
भनेपछि पहिलाका अरू सिरियलहरू हेर्न चाहने हाम्रो दर्शकहरूले कुन च्यानलबाट सर्च गरेर हेर्दा हो?
यो जति 52 भागभन्दा मुनि जति हुन्छ नि त्यो चाहिँ रामशरण मिडियामा जानु होला, उहाँहरूलाई सर्च होइन, रामशरण सर्च गरेर हेर्नु होला। र अब आइन्दो 53देखि चाहिँ हाम्रो यो लौनो जात्रै भयो भने युट्युबबाट नै सर्च गरेर हेर्नु होला भन्न चाहन्छु दर्शकहरूलाई।
भनेपछि तपाईँ लौन जात्रा भोमा जति क्यारेक्टरमा हुनुहुन्छ होइन, तपाईँलाई अब सायद अरू वरिपरि मान्छेले पनि तपाईँको नाम पनि हुन्छ नि ओरिजिनल नाम बिर्सिसक्यो होला होइन?
त्यस्तै लाग्छ मलाई पनि, किनभने मेरो नाम बिबी आले हो होइन। अब यो क्यारेक्टरमा चाहिँ ओके बाजे भनेर लौनो जात्रामा चिन्छु भने मेरो खास नाम बिबी आले मगर हो। म यो दर्शकहरूलाई भन्न चाहन्छु र आगामी दिनहरू पनि हेरिदिनुहुन्छ भन्ने मलाई पुरा आशा छ।
तपाईँलाई जस अरूले बोलाउँदा पनि ओके बाजे भनेर नै बोलाउँछन् होला होइन?
गाउँघरमा प्रायः ओके नै भनिन्छु, अनि जहाँ सहर बजार जो यो लाइनमा छु मिडियालाई ओके नै भनेर बोलाउँदाखेरि मलाई खुसी छु।
भनेपछि तपाईँले कहिलेकाहीँ यस्तो लाग्दैन मैले मेरो नाम बिबी आले भन्ने नाम बिर्सिएर होइन मेरो नामै ओके हो कि जस्तो लाग्छ लाग्दैन कहिलेकाहीँ?
होइन, कहिलेकाहीँ त हुन्छ, एकदम फिल हुन्छ होइन, यो भाग्य पनि ठुलै रहेछ मेरो जस्तो लाग्छ। किन भन्दा म एउटा कलाकार नभएको भए अहिले बिबी आलेलाई ओके बाजे भनेर चिनिने थियो होला। मलाई यहाँसम्म ल्याउनुलाई पनि यो सबभन्दा ठुलो सफलता के भन्छ लौनो जात्रै हो।
भनेपछि लौन जात्राले तपाईँको अर्को न्वारन सुरु गरेको छ।
हजुर, लौनो जात्रै भोले चाहिँ मेरो के भने एउटा नयाँ नाम, जो हजुरले भन्नुभयो नि न्वारान, त्यही नै।
भनेपछि लौन जात्रै सिरियल अलावा अरू तपाईँ के गर्नुहुन्छ अरू कामहरू?
अरू मेरो आफ्नै घरेसी कामहरू छ, अब म आफ्नै पेसा छु होइन, व्यवसाय छु। अब प्रस्थ चाहिँ खुलेर नभनौँ जस्तो लाग्यो मलाई होइन। अब देख्ने साथीहरूले देखिराखेको छु मैले काम, मेरो काम ठिक छ, म गरिरहेको छु, म सन्तुष्टि छु।
भनेपछि तपाईँको अर्को व्यवसायको बारेमा भन्न नहुने या गोप्य राख्न चाहने या के हो त्यो?
होइन,
मैले सुन्दा है, मैले सुनेको तपाईँसँग 8-10 वटा गाडीहरू छन् रे होइन, तपाईँ त भयङ्कर गाडीको साउ हो रे होइन, पुरा गाडी चाहिँ भाडामा लगाएर टन्न होइन, तपाईँको लाइफ त्यस्तो रमाइलो छ अरे नि त, के हो यो?
यस्तो 8-10वटा चाहिँ छैन। अब प्रश्न भन्दाखेरि चाहिँ 6वटा चाहिँ छ होला, 6वटा चाहिँ छ।
6वटा गाडी आफूले चलाइरहनु भएको छ,
भाइहरू छ, ज्वाइँहरू छु, अब ड्राइभर पनि छ, आफू पनि खटिरहेको छु। अब भएको कुरा म पनि ड्राइभिङ नै
आफ्नो व्यवसाय किन लुकाउनु होइन?
हजुर आज मैले खुलेर भनिदिएँ। र
अनि तपाईँ त अलिअलि क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने कता कता सुनेको थिएँ। तपाईँलाई के क्यारिकेचर सम्बन्धी केही त्यस्तो केही मैले सुनेको मात्रै कुरा हो कि होइन, तपाईँ भनिदिनुहोस्।
म त्यति साह्रो क्यारिकेचर गर्नु त सकिँदैन र त्यति अब मेरो उमेर पनि त्यस्तै भयो, अब अलिकति छिपिँदै गयो भन्नुपर्दाखेरि क्यारिकेचर त्यति त आउँदैन, हल्का जड्या सड्याहरू चाहिँ गरिन्छ।
तपाईँले त्यही गर्ने भएको भएर तपाईँलाई त्यो क्यारेक्टर पनि त्यही दिएको हो कि तपाईँले त्यहाँबाट चाहिँ जडियाको सिक्नु भएको हो?
खास चाहिँ म प्रश्न भन्दा चाहिँ योभन्दा अगाडि यो 62 सालतिर मैले हल्का अलिअलि गरेको थियो। यो बिचरा आनन्द थापाज्यू जो हुनुहुन्थ्यो, बित्नुभयो, मेरो गुरुबा नै सम्झिन्छु, उहाँले गरेको हेरेर मैले त्यहाँबाट हल्का सिकेँ हो। र खास यो मेन चाहिँ यसमै आएर मैले गरेँ भनौँ, यस लौनो जात्रामा।
भनेपछि लौन जात्रै अलावा तपाईँले म्युजिक भिडियो पनि अति गर्नुभएको छ, हामीले प्रायः म्युजिक भिडियोमा पनि देख्ने गरेका छौँ तपाईँलाई। के म्युजिक भिडियोमा खेल्ने सोख पनि हो कि यत्तिकै?
अब के गर्ने, अब गर्दै जाँदाखेरि अब साथीभाइको हैसियतले यहाँ पनि होइन, मलाई पनि किनभने टिममा बस्यो, यो लोकगायक प्रशान्त जो हुनुहुन्छ उहाँहरूले गर्दाखेरि ल गरौँ न त भन्दाखेरि अब जे जस्तो हो मैले नि यसो हल्का गरिरहेको छु भन्नु पऱ्यो।
भनेपछि आफ्नो आफ्नो व्यवसायलाई एकतिर राखेर र फिल्म लाइनलाई अलिकति टाइम कसरी म्यानेज गरिरहनु भएको छ?
अहिलेसम्म जे होस् भगवान्को कृपाले के भन्छ म्यानेज भइरहेको छु, मैले टाइम मिलाइरहेको छु, गरिरहेको छु, मलाई म आफैमा सन्तुष्टि नै छु।
अनि अर्को एउटा अब सत्यता के कति हो त्यो मलाई अलिकति थाहा छैन, तपाईँले गीत पनि गाउनुहुन्छ अरे, गीत पनि लेख्नुहुन्छ अरे, गीत पनि गुनगुनाउनुहुन्छ अरे, यो के सत्यता हो?
म त्यति चर्चित गायकहरू र गायिकाहरू जे होस् होइन, गायक नायक चाहिँ होइन, हल्का चाहिँ म लेख्छु र गुनगुनाउँछु र लेखी पनि राखेको छु मैले अहिलेसम्म।
भनेपछि एउटा गीत हाम्रो दर्शकको लागि जाओस् न त, मिठो एउटा कुनै गीत।
अब कुन चाहिँ गीत गाउँ त, त्यो के छ नि, म गीतको कुन चाहिँ गाइदिउँ ल, यसो गरौँ त हाम्रो प्रशान्तजीको एउटा गीत गाइदिउँ क्या है, हाम्रो आफ्नै टिम भयो। अनि यसो कति पीडा हुन्छ होला परदेशमा हुनेलाई, जे गरे पनि सुख छैन गरिबका जुनीलाई। त्यति नै भनौँ कि अरू नगाउँ जसलाई
तपाईँ गीत गाउनुभएको हो कि अभिनय गर्नुभएको हो? मैले त अभिनय गरे गरे जस्तो लाग्यो।
हो। खास गरी भन्दाखेरि हो गीत भन्दा नि मेरो त्यतै ध्यान जान्छ, अभिनयतिर अलिकति क्यारिकेचर जस्तै जस्तै जाँदो रहेछ, अब के गर्ने हल्लिने बानी।
गीतसँगै अभिनय। अनि तपाईँलाई चाहिँ कहिलेदेखि यो कलाकारिता क्षेत्रको भनौँ भूत चढ्यो?
यो चाहिँ तपाईँको खास प्रश्न भन्दा म गाउँमा हुँदाखेरि नै यो 52-56 सालतिरदेखि नै म त्यतिखेर नारायण गोपाल जो बित्नुभयो उहाँको गीतहरू सुनिन्थ्यो। अनि त्यसपछि उहाँ बित्नुभयो, उहाँको गीतहरू अलिअलि गुनगुनाउँथ्यो त्यतिखेर। त्यसपछि आएर रामकृष्ण ढकालज्यू जो वरिष्ठ गायक अहिले अब उहाँहरूको एक दुईवटा कुरा मैले सुनेको छु होइन, अब यो दैव जानुहोस्, यो मैले भन्न सकिँदैन पनि, र यथार्थ कुरा उहाँहरूको गीतमा अनि उहाँहरूको चाहिँ हेरेर अनि यसमा क्यारिकेचर खास भन्दाखेरि नारायण खतिवडा पनि हुनुहुन्थ्यो अनि नारायण त्रिपाठी दाई हुनुहुन्थ्यो, उहाँहरूले गरेको अलिकता त्यो मैले अलिकता चाहिँ म त्यहाँबाट धेरै नै सिकेँ जस्तो अलिअलि लाग्छ।
भनेपछि नारायण त्रिपाठी हाम्रा चलेका कलाकारहरूदेखि लिएर तपाईँहरू इन्सपायर भएर अहिले यो लौन जात्रा सिरियलमा हुनुहुन्छ। यो सिरियलभन्दा अगाडि कुनै सिरियल गर्नुभएको छ कि छैन?
योभन्दा अगाडि मेरो भोजपुरी एउटा खै के हो नामै बिर्स्यो, अनि यो मैथली पनि थियो भुलारी भन्ने, त्यसमा पनि मैले गरेको थियो। त्यतिखेर अब तराईतिर बसिन्थ्यो, अब अलिक कालो पनि थियो, अब त अलिक काठमाडौँतिर भयो कि के हो, गोरो गोरो भएर होला, चिनिँदैन पनि होला। र योभन्दा त्यो दुनियाँ भन्ने फिल्ममा पनि एक दुई सिन मलाई निखिलसँग होइन दिनुभएको थियो राज सरहरूले।
भनेपछि प्रायः जस चलेका कलाकारहरूसँग पनि अलिअलि काम गरिरहनु भएको छ। अब तपाईँ यो सिरियल सँगसँगै अर्को कुनै अब फेरि पनि अब अरू चिजहरू आउँदै गर्छन् होइन, त्यो सँगसँगै तपाईँले एउटा फिल्म पनि गरिसक्नु भएको छ कि के हो? मैले त्यो सुनेको, तपाईँले एउटा फिल्म गर्नुभएको छ।
ए यो हाम्रो राजेन्द्र अधिकारी राहुलले चाहिँ जस उहाँ प्रड्युसर अनि यो गम नेपाल लेख्नु भएको स्क्रिप्ट यो चोलीको तुना यो पोखरामा चाहिँ मैले हिरोनीको बाउको रोल गरेको छु र त्योभन्दा अगाडि यो तिल्ला भन्ने तामाङ फिल्म, त्यसमा चाहिँ हल्का जड्याको क्यारेक्टर मैले गरेको छु।
भनेपछि तपाईँको क्यारेक्टर धेरै फरक, तिल्लामा जडिया, यता चोलीको तुनामा गरिब बाउ, यो दुईटा चिजलाई तपाईँले छ नि अब जस्तो अभिनय गरिसक्नु भएको छ, कुन चाहिँ गर्दा सहजता भयो, जडिया गर्दा या यता गरिब बुढो बाउको क्यारेक्टर गर्दा?
मलाई दुइटै ठिकै लाग्छ। अब गरिरहेको काम जति सक्छ त्यति नै गर्ने त हो नि।
मतलब एउटा सजिलो हुन्छ नि, मतलब यो गर्दा अलिकति सजिलो भयो
त्यसको लागि चाहिँ अलिकति जड्याकै राम्रो लाग्छ।
भनेपछि त्यो लौन जात्राले सिकाएको होला होइन,
हजुर
जताबाट कुरो लयो लौन जात्रा होइन।
हजुर, जे गरे मैले यहाँसम्म ल्याउने नै लौने जात्रा हो, त्यसैले म नाम लिन चाहन्छु र मलाई यहाँसम्म पुर्याइदिने।
अहिले लौन जात्रामा को को हुनुहुन्छ हाम्रो निर्देशनमा,
यसमा
पछिल्लो समयको अपडेट?
53 भागदेखि चाहिँ जो मेन हुनुहुन्छ हाम्रो दिपेन्द्र सर, दिपेन्द्र राई, उहाँ एक्टर पनि हुनुहुन्छ, डाइरेक्सन पनि अब निर्देशन पनि उहाँ हुनुहुन्छ। त्यसको अलावा अब स्वयं आफै पनि भन्नु पर्ला समा चाहिँ निर्देशक।
सहनिर्देशन गर्नुहुन्छ।
हजुर,
भनेपछि कलाकारदेखि जन्मिँदै हुर्किँदै तपाईँ अहिले सहनिर्देशनमा पुगिसक्नुभयो, अब झन् कस्तो लागिरहेछ त? अब
मलाई धेरै खुसी लागिरहेछ।
जिम्मेवारी त बढिसक्यो, पहिला एज अ कलाकार मात्र हुनुहुन्थ्यो, डाइरेक्टरले जे दिन्छ त्यो गर्ने हो, अब त एसिस्टेन्ट डिरेक्टर भइसकेपछि होइन, सहनिर्देशक भइसकेपछि त अझै जिम्मेवारी थप्दै गयो नि त।
हजुर हजुर, अब पक्कै पनि हो, जति बुढो भयो उति जिम्मेवारी थप्छ भनेर मेरो बाबुबाजेले भनिन्थ्यो। तर मलाई खुसी लाग्यो, किनभने जो मेरो डाइरेक्टरज्यू हुनुहुन्छ दिपेन्द्र राई, उहाँले मलाई सह डाइरेक्टर दिनुभएकोमा उहाँलाई अझै मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि उहाँहरूले मलाई जे होस् कहाँसम्म लानुहुन्छ भन्ने कुरो त्यसमा म आफूमा पनि भर पर्ने हुन्छ, म सम्झिन्छु।
यति बेला हामी हेर्दैछौँ, रमाइलो कुराकानी हुँदैछ हाम्रो लौन जात्रा भएको कलाकार ओके बाजे यानि कि बिबी आले, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर धन्यवाद यहाँलाई पनि, किनभने फेरि बोल्नु मौका दिनुभएकोमा। हजुरहरूले दुई शब्द बोल्ने मौका नपाएको भए मैले यहाँ अहिलेसम्म होइन, म कुनामै गुप्चुमै थियो। म अझै पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो निकै नै जाडो जाडो मौसम छ, अलिअलि यो मौसमले पनि च्यालेन्ज दिइरह जस्तो छ हाम्रो क्यारेक्टरको ओके बाजे। उहाँले प्रायः जसो के अरे त्यो डबाका खानी गर्नुभएको थियो, के छ अहिले याद आइरहेछ?
मोहरको छोरो बिग्रेको मोरो भर्खरै सुक्यो घोकरो। हजुर याद चाहिँ आउँछ तर यहाँ मिल्दैन होला त सर।
तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ लौन जात्रा भयो युट्युब च्यानल सँगसँगै म्युजिक स्टोर नेपाललाई। हामीसँग हुनुहुन्छ लौन जात्रा भयो टेलिसिरियलका कलाकार ओके बाजे यानि कि बिबी आले, स्वागत छ यहाँलाई फेरि पनि।
हजुर धन्यवाद, र यहाँलाई पनि अझै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले दुई शब्द बोल्ने मौका दिनुभएकोमा दशमलव जोडेर अझै म धन्यवाद दिन चाहन्छु।
ठिकै छ, हामी तपाईँसँग कुनै तिता कुनै मिठा अनुभवहरूका कुराहरू लिइरहेका छौँ। यसै गरी अब हामी हाम्रो दर्शकहरूलाई पनि बोर लागिरह होला, लौन जात्रा भएको तपाईँको कुनै पनि क्यारेक्टरको एउटा अभिनयको सानो टुक्रा केही अभिनय गरेर देखाइदिनु सक्नुहुन्छ कि?
भनेपछि यो अस्ति जो 53 भागमा गएको थियो त्यो एउटा सानो क्यारेक्टर भन्नाले त्यो जड्याको बुढी कुट्ने थियो, त्यो डाइलगहरू त त्यति आएन, त्यही पनि सम्झेर म गरिदिउँ कि।
मलाई कुट्ने त होइन नि, मलाई फेरि डर लाग्यो कता कता फेरि मलाई नि कुट्यो भनेर।
होइन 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 होइन
ल एकचोटि अभिनयमै जानुहोस्, ल डुब्नुहोस्।
दुबई होइन बुढी, तँलाई यो पैसा गाडीको किस्ता तिर भनेको कि तँलाई सिँगार पसारमा, मेकअप पसारमा, लुगा पसारमा दियो भने तँलाई एक दिन भने पुग्दैन, आधी दिन भने भएन। मसला बिर्सेर भन्दै अहिलेलाई नमस्कार।
झन्डै मेरो सातो गएको।
होइन साटो जानु पर्दैन हजुर यो।
साँच्चै नै हेर्दा त यार कुट्ने जस्तै हुनुहुन्छ त तपाईँ त, के हो मुडमा आइहाल्ने?
अब सर यो कुट्ने चाहिँ म होइन है, अब यो क्यारेक्टरले आएपछि हल्का चाहिँ यसो थोरै मसला भन्छु क्या मैले, यति यति मसला मात्र।
ए अँ साँच्चै एउटा कुरा तपाईँको एउटा थेगो पनि थियो मसला बिर्सेर, यो कसरी उत्पन्न भयो यो मसला बिर्सेर भन्ने नाम?
हजुर मेरो
कि तपाईँले घरबाट एक दिन मसला लिएर जाँदै हुनुहुन्थ्यो अरे होइन, भाउजूले खोइ मसला भन्दा ला बाटोमै बिर्सियो भने तिमीलाई मसला बिर्सेर भनेर थेगो आयो कि तपाईँ आफै जन्माएको कि डिरेक्टरले जन्माएको?
यो चाहिँ प्रश्न भन्दाखेरि खास भन्दाखेरि म के भन्छु भने मेरो घरकै कथा छ यसमा, किनभने मैले मासु लिएर बुढीलाई पठाएको थियो, अनि मैले जिरा र धुलोहरू मसला जे हुन्छ प्लास्टिकमा पोकोमा पारेर घर जाँदाखेरि अब त्यो कहाँनिर छोड्यो त्यो थाहा भएन। अनि मैले भोलिपल्ट सुटिङ थियो शनिबारको दिन, अनि त्यो दिन चाहिँ मैले के सोचेँ भने ओहो यो ठुलो चिज रहेछ यो, अब यसलाई चाहिँ यहीँ हालौँ भनेर यो मैले सिरियलमा मसला बिर्स्यो भनेर राखेको।
भनेपछि अघि मैले भने जस्तै रहेछ क्या अरे, होइन त?
हजुर हजुर, अब हजुरले त ठ्याक्कै बुझ्नु भएछ नि।
ठिकै छ। एउटा मसला बिर्सेर भन्ने पनि यो लगभग अहिले तपाईँको थेगो एकदमै चर्चामा छ होइन? अनि तपाईँलाई मसला बिर्सेर बाजे, ओके बाजे भन्दा होइन र बिबी आले भन्दा तपाईँले कतिको चाहिँ फरक पाउनुहुन्छ? यी तिनवटा नाम छन्।
मलाई त धेरै खुसी लाग्छ, किनभने अब बिबी आले भनेर मेरो सही नै नाम भइगयो, ओके बाजे भनेर यो लौने जात्रामा भयो, मलाई खुसी छु। मसला बिर्सेर भन्ने मेरो एउटा ठेको हाल्नु पाउँदाखेरि मलाई झनै खुसी छु।
अनि यसमा हाम्रो अर्ग्यानिक लाउरेको थेगो पनि अर्ग्यानिक लाउरे छ क्यारे होइन?
हजुर, हाम्रो दिपेन सरको उहाँको चाहिँ अर्ग्यानिक लाउरे हो, किनभने मान्छे पनि लाउरे टाइपकै नै हुनुहुन्छ। हुन त विदेशमा गएर आउनुभयो कि क्या हो, मलाई त भन्नुभएको छैन है, तैपनि उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनभने मान्छे ज्यानदार पनि छ, अर्ग्यानिक लाउरे, ठेको पनि राम्रो, मान्छे पनि राम्रो, सबै राम्रो, डाइरेक्सन पनि धेरै राम्रो।
ठिकै छ। यति बेलासम्म हाम्रो यो प्रोग्राममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूको लौनो जात्रा भयो टेलिसिरियल एकदमै अगाडि बढोस्, हजारौँ लाखौँ भागसम्म पुगोस् भन्ने चाहिँ हाम्रो कामना।
हजुर धन्यवाद। सम्पूर्ण दर्शकहरूलाई नि म के भन्न चाहन्छु भने 52 भागसम्म चाहिँ यहाँहरूले हेरेर हामीलाई यहाँसम्म साथ दिनुभयो र अझै 53 भागदेखि हामी सयौँ भाग जान्छौँ। झर्को नमानिकन, अल्छी नमानिकन, दिक्क नमानिकन हेरिदिनु होला भन्ने चाहिँ मलाई लागिरहेको छु। र मेरो सम्पूर्ण म लौने जात्रा टिमको तर्फबाट हात जोडेर नमस्कार भन्न चाहन्छु, राम्रोसँग हेरिदिनु होला। र यो के भन्छ जात्रै भयो भने हाम्रो युट्युब च्यानललाई र म्युजिक स्टोरलाई चाहिँ लाइभ सब्सक्राइब के के गर्नुहुन्छ तपाईँहरूले यति गरिदिनुहुन्छ होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छु र सम्पूर्णलाई दर्शकहरूलाई म यही भन्न चाहन्छु। हस् हस् त हजुरलाई पनि।
हस् त, धन्यवाद। यतिन्जेलसम्म यहाँहरूले हाम्रो प्रोग्राम हेरिदिनु भयो, कस्तो लाग्छ प्लिज कमेन्ट गर्न भने नबिर्सिनुहोला। र यदि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने म्युजिक स्टोर नेपाललाई सब्सक्राइब गर्नुहोस् अनि साथसाथै लौन जात्रै भयो भन्ने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी हप्ता यस्तै यस्तै कलाकारको साथमा तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते। म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ मजाको गफ खुलेर भन्नुहोस्।